सम्भोग अहं शून्यताको एक झलक। मेरा प्रिय आत्मन, एका बिहानै झिसमिसेमा एउटा माझी नदीको किनारमा गयो। उसको खुट्टा कुनै चिजमा ठोकियो। उसले निहुरिएर हेऱ्यो, पत्थरले भरिएको एउटा झोला रहेछ। ऊ आफ्नो जाल किनारमा राखेर घाम उदाउने प्रतीक्षा गर्न थाल्यो। कहिले घाम उदाएर प्रकाश आउला र आफ्नो जाल हानेर माछा समाउन पाउला भनेर। त्यो जुन झोला थियो ढुङ्गाले भरिएको, त्यसबाट ऊ एउटा एउटा गरेर ढुङ्गा निकाल्दै शान्त पानीमा फ्याँक्न थाल्यो। बिहानको शान्त वातावरणमा पानीमा ती ढुङ्गा फ्याँक्दाको छपक्कको आवाज सुन्दै फेरि अर्को ढुङ्गा फ्याँक्दै गर्न थाल्यो। बिस्तारै उज्यालो हुँदै गयो। उसले झोलाको सबै ढुङ्गा फ्याँकिसकेको थियो। केवल एउटा ढुङ्गा मात्र बाँकी थियो उसँग। उज्यालोमा देख्ने बित्तिकै उसको धड्कन र सास रोकियो। उसले अघिसम्म जसलाई ढुङ्गा सम्झेर फ्याँकिरहेको थियो ती त हिरा जवाहरात थिए, तर उसले सबै झोला रित्याइसकेको थियो। मात्र बाँकी थियो उसको हातमा रहेको त्यो एउटा टुक्रा। अब ऊ रुन लाग्यो, कराउन थाल्यो। यति धेरै सम्पत्ति उसलाई मिलेको थियो कि उसलाई कैयौँ जन्मसम्म काफी हुन्थ्यो, तर अँध्यारोमा हिराको बारेमा अन्जान अपरिचित उसले सारा सम्पत्ति ढुङ्गा सम्झेर फ्याँकिदियो। तैपनि यो माझी सौभाग्यशाली थियो, किनकि अन्तिम ढुङ्गा फ्याँक्नु अगाडि नै उज्यालो भयो र उसले हातमा रहेको हिरा देख्यो। साधारणतया सबै मान्छे यति सौभाग्यशाली हुँदैनन्। जिन्दगी बितिसक्दा पनि उज्यालो हुँदैन, घाम लाग्दैन र सारा जीवनको हिरा हामी पत्थर सम्झेर फ्याँकिसकेका हुनेछौँ। जीवन एक ठुलो सम्पदा हो। मान्छे त्यसलाई फ्याँक्ने र हराउने भन्दा बढी केही गर्न सक्दैन। जीवन के हो यो थाहा नपाउँदै हामी त्यसलाई फ्याँकिसकेका हुन्छौँ। जीवनमा के लुकेको थियो, कस्तो राज, कस्तो रहस्य, कस्तो स्वर्ग, कस्तो आनन्द, कस्तो मुक्ति, यो सबै कुराको कुनै अनुभव लिन नपाउँदै जीवन हाम्रो हातबाट निस्किसकेको हुन्छ। जो मान्छे जीवनको सम्पदालाई ढुङ्गा सम्झेर आँखा बन्द गरेर बसेको छ, के उसले कहिले आँखा खोलेर देख्न सक्छ कि उसले जेलाई ढुङ्गा सम्झेर फ्याँकिरहेको छ त्यो वास्तवमा हिरा हो? यो थाहा पाउन धेरै गाह्रो छ। जुन मानिसहरूले जीवनलाई ढुङ्गा सम्झेर फ्याँकिरहेका छन्, अहिले तिनीहरूलाई तिमीहरूले जे फ्याँक्दैछौ त्यो अमूल्य थियो भन्ने हो भने तिनीहरू रिसाउँछन्। यस कारणले होइन कि जुन कुरा भन्यौ त्यो गलत छ, बरु यस कारणले कि उनीहरूले अहिलेसम्म धेरै सम्पदा गुमाइसकेका छन्, त्यसैको यादले उनीहरू रिसाउनेछन्। हामीले चाहे जति नै सम्पदा गुमाइसकेको भए पनि, हाम्रो जीवनको एक क्षण नै बाँकी रहेको भए पनि हामी केही बचाउन सक्छौँ, केही पाउन र जान्न सक्छौँ। जीवनको खोजमा यति धेरै ढिला भएको हुँदैन कि कोही पनि मानिस निराश हुनुको कारण पाओस्। तर हामीले यो मानिसकेका छौँ, अँध्यारोमा, अज्ञानमा ढुङ्गा सिवाय केही पनि छैन भन्ने मानेर जो मानिस बस्छ त्यो मानिसले खोज्नुभन्दा पहिले नै हार स्वीकार गरेको हुन्छ। म यस हारको सम्बन्धमा यो चेतावनी दिन चाहन्छु कि जीवन माटो र ढुङ्गा होइन। जीवनमा धेरै कुरा छ। जीवनको माटो र ढुङ्गाबीच धेरै कुरा लुकेको छ। यदि खोज्नेवालाले चाह्यो भने त्यो बाटो पनि भेटिनेछ जुन परमात्मासम्म पुग्छ। यो शरीरमा पनि छाला, मासु, हड्डीभन्दा बढी केही छैन। त्यही मान्छे हो जसको छाला, मासु, हड्डीसँग कुनै पनि सम्बन्ध छैन। यो साधारण देह जो आज मिल्छ, भोलि मर्छ र माटो हुन्छ, तर आत्मा अमृत हो जो कहिल्यै जन्मदैन र कहिल्यै मर्दैन पनि। रूपभित्र अरूप लुकेको छ, दृश्यभित्र अदृश्य। मनुष्यमा अमृतको ज्योति लुकेको छ, मृत्युको धुवामा अमृतको उज्यालो पनि लुकेको हुन्छ। त्यो ज्योति जसको कहिल्यै मृत्यु हुँदैन। तर हामी धुवाँ देखेर नै फर्केर आउँछौँ, ज्योति खोज्न सक्दैनौँ। या जो मानिस धेरै हिम्मत गर्छन् उनीहरू धुवामा नै हराउँछन् र ज्योतिसम्म पुग्न पाउँदैनन्। यो यात्रा कसरी सम्भव छ त? हामी धुवामा लुकेको ज्योतिसम्म पुग्न सकौँ र जान्न सकौँ, शरीरभित्र लुकेको आत्मालाई जान्न सकौँ, प्रकृतिभित्र लुकेको परमात्माको दर्शन गर्न सकौँ। यो कसरी हुन सक्छ? यसै सम्बन्धमा मलाई तीन चरणमा कुरा गर्नु छ। पहिलो कुरा, हामीले जीवनको सम्बन्धमा यस्तो दृष्टिकोण बनाएका छौँ। यसै दृष्टिको वा धारणाको कारण जीवनको सत्यलाई हेर्नबाट हामी वञ्चित छौँ। हामीले नखोजी, नचिनी, नसोधी जीवन के हो भन्ने निश्चित कुरा बुझिरहेका हुन्छौँ। हजारौँ वर्षदेखि हामीलाई एउटै कुरा मन्त्र जसरी पढाउँदै आइरहेको छ कि जीवनको कुनै सार छैन, जीवन व्यर्थ छ, जीवन दुःख हो, जीवन छोड्न योग्य छ। यी कुरा सुन्दा सुन्दा बिस्तारै हाम्रो प्राणमा ढुङ्गाको लेखोट जस्तै मजबुत भएको छ। यिनै कुराको कारण जीवनको कुनै सार देखिँदैन, जीवनमा दुःख देखिन्छ। यही कारण जीवनको सारा आनन्द, सारा प्रेम, सारा सौन्दर्य हामीले हराएका छौँ।
मानिस एक कुरूप प्रतिमा बनेको छ। मानिस एउटा दुःखको अड्डा बनेको छ। जब हामीले यो मानिसकेका छौँ कि जीवन व्यर्थ छ, बेसार छ र अब जीवनलाई सार्थक बनाउने सारा कोसिस बन्द भयो भने कुनै आश्चर्य मान्नु पर्दैन। यदि हामीले यो मानिसक्यौँ कि जीवन एक कुरूपता हो, तब यसभित्रको सौन्दर्यको खोज कसरी हुन सक्छ? यदि हामीले यो मान्यौँ कि जीवन सिर्फ छोड्न योग्य छ, जसलाई छोड्नु नै छ भने उसलाई सजाउनु, खोज्नु, निखार्नु केही आवश्यक छैन। हामी जीवनसँग यस्तो व्यवहार गरिरहेका छौँ जस्तो कोही मानिस स्टेसनमा विश्रामालयमा व्यवहार गर्छ, वेटिङ रुमसँग व्यवहार गर्छ। ऊ जान्दछ कि केही क्षणको लागि ऊ यस वेटिङ रुममा बसेको छ, केही क्षणमा नै उसले यो वेटिङ रुम छोड्नुपर्छ। अब यो वेटिङ रुमको उसलाई के प्रयोजन, के अर्थ? त्यहाँ ऊ बदामको बोक्रा फाल्छ, पानी थुक्छ, फोहोर पार्छ र सोच्दछ, मलाई यसको के काम, केही क्षणमा नै मैले जानु छ। जीवनको सम्बन्धमा पनि हामी यस्तै खालको व्यवहार गरिरहेका छौँ। जहाँबाट हामीलाई केही क्षणमा नै जानु छ, त्यहाँ सुन्दर र सत्यको खोजी र निर्माण गर्नुको के आवश्यकता? तर म तपाईँहरूलाई भन्न चाहन्छु, जिन्दगी जरुर हामीलाई छोडेर जान्छ, तर साँचो अर्थमा सक्कली जिन्दगीलाई हामी छोड्न सक्दैनौँ। हामी यो घर छोडिदिन्छौँ, यो स्थान छोडिदिन्छौँ, तर यो जिन्दगीको सत्य छ, त्यो सधैँ हामीसँग रहन्छ। त्यो हामी आफै हो। स्थान बनाउँछौँ, घर बदल्छौँ, तर जिन्दगी सधैँ हाम्रै साथमा हुन्छ। यसलाई बदल्ने कुनै उपाय छैन। प्रश्न यो होइन कि जहाँ हामी बसेका थियौँ त्यहाँ हामीले सुन्दर बनाएका थियौँ, जहाँ हामी एकछिन रोकिएका थियौँ त्यहाँ हामीले मधुर हावा पैदा गरेका थियौँ, जहाँ हामी दुई क्षणका लागि रोकिएका थियौँ हामीले आनन्दको गीत गाएका थियौँ। प्रश्न यो होइन कि त्यो आनन्दको गीत हामीले गाएको थियो। प्रश्न यो हो कि जसले त्यो आनन्दको गीत गाएको थियो उसले आफूभित्र आनन्दको र सम्भावनाको ढोका खोल्यो त? जसले त्यस घरलाई सुन्दर बनाएको थियो उसले सौन्दर्यलाई पाउने क्षमता उपलब्ध गर्यो त? जसले वेटिङ रुममा दुई क्षण प्रेमपूर्वक बिताएको थियो के उसले प्रेम पाउने ज्ञान हासिल गर्यो त? हामी जे गर्छौँ त्यसैबाट बन्छौँ। हाम्रो कामले नै हामीलाई बनाउँछ। हामी जे गर्छौँ त्यही नै बिस्तारै हाम्रो प्राण र आत्माको निर्माता हुन्छ। जीवनसँग हामीले के गरिरहेका छौँ त्यसैमा निर्भर हुन्छ कि हामी कसरी निर्मित भइरहेका छौँ। जीवनसँग हाम्रो कस्तो व्यवहार छ त्यसैमा निर्भर हुन्छ कि हाम्रो आत्मा कुन दिशामा यात्रा गर्छ, कुन बाटोमा जान्छ, कुन नयाँ संसारको खोजी गर्छ। जीवनसँगको हाम्रो व्यवहारले हामीलाई निर्मित गर्छ। यदि यो कुरा हामीलाई थाहा छ भने जिन्दगी बेसार व्यर्थ मान्ने सोचाइ हामीलाई भ्रम लाग्न थाल्छ। हामीलाई जीवन दुःखपूर्ण मान्ने कुरा गलत हो भन्ने लाग्छ। हामीलाई जीवनसँगको विरोधी स्वभाव अधार्मिक हो भन्ने थाहा हुन्छ। तर अहिलेसम्म जीवनको बारेमा धर्मले विरोध नै सिकाएको छ। साँचो त यो हो कि अहिलेसम्म सबै धर्म मृत्युवादी छ, जीवनवादी होइन। धर्मको विचारमा मृत्युपछि जे हुन्छ त्यही महत्त्वपूर्ण छ। मृत्युभन्दा अगाडि रहेको जीवन महत्त्वपूर्ण छैन। आजसम्म धर्मको दृष्टिकोणमा मृत्युको पूजा गरिएको छ। जीवितको सम्मान होइन। फूलको सम्मान जीवनको लागि होइन, मृत्युको लागि हो। लासमा चढाउन, चिहान बनाउन, चिहानको प्रशंसा र श्रद्धा गरिन्छ। आजसम्मका सबै धर्मले मृत्यु पछाडि के हुन्छ भनेर भन्छ। स्वर्ग, मोक्ष, मृत्युभन्दा अगाडि के छ? यस कुरामा आजसम्म कुनै धर्मले केही भनेको छैन। म तपाईँहरूलाई भन्न चाहन्छु कि मृत्यु अगाडि जे छ त्यसलाई नै सम्हाल्न हामी असमर्थ छौँ भने मृत्यु पछाडि जे छ त्यसलाई सम्हाल्न हामी कहिल्यै सक्षम हुन सक्दैनौँ। मृत्यु अगाडि जे छ त्यही नै व्यर्थ गइरहेको छ भने मृत्यु पछाडिको सार्थकताको कुनै गुन्जायस हामी आफूमा उत्पन्न गर्न सक्दैनौँ। मृत्युको तयारी पनि यसै जीवनको छेउछाउमा छ, उसैद्वारा तयारी गर्नुपर्छ। मृत्यु पछाडि यदि कुनै लोक छ भने त्यस लोकमा पनि त्यसैको दर्शन हुन्छ जो यस जीवनमा हामीले अनुभव गरेको छ र निर्माण गरेको छ। तर जीवनलाई बिर्सिदिने, विस्मरण गरिदिने कुरा अहिलेसम्म भएको छ। मानिसलाई बुझाइएको छ जीवनको अतिरिक्त न कुनै भगवान छ न हुन नै सक्छ। म तपाईँहरूलाई भन्न चाहन्छु कि जीवनलाई साध्नु नै धर्मको साधना हो र जीवनमा नै परम सत्यको अनुभव गर्नु मोक्ष पाउनु पहिलो सिँढी हो। जो जीवनलाई नै उपभोग गर्न सक्दैन ऊ सबै कुरा उपभोग गर्न सक्दैन, यो निश्चित छ। तर अहिलेसम्मको भनाइ उल्टो छ। त्यो भनाइले भन्छ कि जीवनलाई छोडिदेऊ, जीवनलाई त्यागिदेऊ। ऊ यो भन्दैन कि जीवनमा खोज, जिउने कला सिक। ऊ यो भन्दैन कि जीवनलाई जिउने तरिकाबाट थाहा हुन्छ कि जीवन कस्तो छ। यदि जीवन अन्धकारपूर्ण जस्तो लाग्छ भने त्यो जिउने तरिका गलत छ। यही जीवन आनन्दको वर्षा पनि बन्न सक्छ यदि जीवन जिउने सही तरिका जान्यौ भने। धर्मलाई म जिउने कला भन्छु। यो आर्ट अफ लिभिङ हो। धर्म जीवनको त्याग होइन, जीवनको गहिराईमा जाने सिँढी मात्र हो। धर्म जीवन पछाडि फर्केर लिने होइन, जीवनतिर पुरै आँखा खोलेर लिने हो। धर्म जीवनबाट भाग्नु होइन, जीवनलाई पुरै अँगालो हाल्नु हो। धर्म जीवनको पुरा साक्षात्कार हो। यही कारण हो कि आजसम्म धर्ममा सिर्फ बुढो मान्छे मात्र उत्सुक भएको। मन्दिर, चर्च, गिर्जाघर, गुरुद्वार जहाँ गए पनि बुढो मान्छे देखिन्छ, त्यहाँ युवा देखिँदैन, साना बच्चा देखिँदैनन्। यसको के कारण हुन सक्छ? एउटै कारण छ, आजसम्मको हाम्रो धर्म सिर्फ बुढो मान्छेको लागि मात्र हो। उनीहरूको लागि धर्म हो जसको मृत्यु नजिक आइरहेको छ, जो मृत्युदेखि डराइरहेका छन् र मृत्युपछि के होला भन्ने डरको कारण मृत्यु पछाडि के छ भनेर सोध्न धाउने गर्छन्। जुन धर्म मृत्युमा आधारित छ, त्यही धर्मले पुरै जीवनलाई कसरी प्रभावित गर्न सक्छ? जुन धर्मले मृत्युको चिन्तन गर्छ, उसैले पृथ्वीलाई धार्मिक कसरी बनाउन सक्छ? 5000 वर्षको धार्मिक शिक्षापछि पनि पृथ्वी सधैँ अधार्मिक हुँदै गइरहेको छ। मन्दिर, मस्जिद, चर्च, पुजारी, पुरोहित, सन्यासी सबै छन्, तर पृथ्वी धार्मिक हुन सकिरहेको छैन र न हुन नै सक्छ, किनकि धर्मको आधार नै गलत छ। धर्मको आधार जीवन होइन, मृत्यु छ। धर्मको आधार फुलेको फुल होइन, मसान घाट छ। जुन धर्मको आधार मृत्यु छ, त्यो धर्मले जीवनको प्राणलाई छुन सक्दैन भने यसमा आश्चर्य नै के छ र? यो जिम्मेदारी कसको हो? म यो 3 दिनमा जीवनको धर्मको सम्बन्धमा कुरा गर्न चाहन्छु। यसैले पहिलो सूत्र बुझ्न जरुरी छ। यस सूत्रलाई आजसम्म लुकाउने, दबाउने, भुल्ने र थाहा नपाएको जस्तो गर्ने गरिन्छ। यसको दुष्परिणाम सबै जगतमा व्याप्त नै भइरहेको छ। मान्छेको सामान्य जीवनमा केन्द्रीय तत्त्व के हो? परमात्मा, आत्मा, सत्य। सामान्य मान्छेको प्राणमा जसले केही पनि खोजी गरेको छैन, कुनै यात्रा गरेको छैन, जसले साधना गरेको छैन, उसको प्राणको गहिराईमा के छ? प्रार्थना, पूजा? होइन, बिल्कुलै होइन। यदि हामी सामान्य मानिसको जीवनमा ऊर्जा खोज्छौँ भने त्यहाँ परमात्मा देखिनेछ। उसले न पूजा, न प्रार्थना, न ध्यान नै गरेको छ। त्यहाँ अरू नै केही देखिन्छ। जो देखिन्छ त्यसमा परमात्मालाई भुलाउने कोसिस गरिरहेको हुन्छ। परमात्मालाई जान्ने वा बुझ्ने कोसिस गरिएको हुँदैन। यदि हामीले मान्छेको प्राणलाई चिरेर हेऱ्यौँ भने त्यहाँ के देखिन्छ? मान्छेलाई छोडिदेऊ, अब हामी जगतको बारेमा खोजबिन गरौँ। प्राणीको गहिराईमा के भेटिन्छ? हामीले एउटा बोटको जाँचबुझ गर्यौँ भने त्यहाँ के भेटिन्छ? एउटा बोट पुरा कोसिस गरिरहेको हुन्छ नयाँ बिउ उत्पादन गर्ने। एउटा बोटको सारा प्राण, सारा रस नयाँ बिउ जम्मा गर्ने र नयाँ बोट जन्माउने कोसिस गरिरहेको हुन्छ। एक पंक्षी के गर्दछ त? एक पशु के गर्दछ त? हामी सबै प्रकृतिमा खोज्न गयौँ भने के भेटाउँछौँ त? सबै प्रकृतिमा एउटै क्रिया जोडले चलिरहेको छ, आफ्नो प्राणलाई जोगाउने र नयाँ उत्पादन गर्ने। र एउटै क्रिया हो सबै प्रकृतिको सिर्जनाको। यो क्रिएसनको क्रिया हो। फुल बिउलाई सम्हालिरहेको हुन्छ। बिउ के गर्छ त? बिउ फेरि एक बोट बन्छ र फुल फुलेर फल लाग्छ। हामीले सबै जीवनलाई हेऱ्यौँ भने जीवन जन्माउने क्रियाको नाम हो। जीवन एक ऊर्जा हो जसले आफूलाई नै जन्माउनको लागि सदा संलग्न भएर कोसिस गरिरहेको हुन्छ। मान्छेभित्र पनि अरू प्रकृतिको जस्तै हुन्छ। मान्छेको भित्री इच्छा सिर्जनाको कोसिसमा रहेको हुन्छ, जसले हामीले सेक्स वा कामको नाम दिएका छौँ। यस नामको कारण त्यस ऊर्जालाई एक गाली मिलेको छ, अपमान गरे जस्तो भएको छ। यो नामको कारण सेक्सप्रति निन्दाको भाव उत्पन्न भयो। मान्छेको भित्र पनि अर्को जन्म दिने कोसिस चलिरहेको हुन्छ। हामी त्यसलाई सेक्स भन्छौँ या कामको शक्ति। तर कामको शक्ति के हो? समुद्री किनारमा हजारौं लाखौं वर्षदेखि लहर आएर ठोकिरहेको छ। लहर आउँछ, ठोकिन्छ र फर्किन्छ, फेरि आउँछ, ठोकिन्छ र फर्कन्छ। जीवन पनि हजारौं वर्षदेखि अनन्त अनन्त लहरमा ठोकिरहेको छ। अवश्य जीवन कहीँ पुगेर उठ्न चाहन्छ। यो समुद्रको लहर जस्तै जीवनको यो लहर धेरै माथि पुग्न चाहन्छ, तर किनारमा ठोकिन्छ र नष्ट भएर जान्छ। यो जीवनको सागर अरबौं वर्षदेखि ठोकिएर सङ्घर्ष गरिरहेको छ। सधैँ उठ्छ, झर्छ। यसको पछाडि के प्रयोजन होला? अवश्य यसको पछाडि कुनै ठुलो उचाइ छुने योजना होला। अवश्य यसको पछाडि केही गहिरो कुरा जान्ने योजना रहेको होला। जीवनको सबै प्रक्रियाको पछाडि केही महान जीवन जन्माउने प्रयास होला। मान्छे धरतीमा आएको धेरै दिन भएको छैन, केही लाख वर्ष भयो। त्योभन्दा अगाडि मान्छे थिएनन्, केवल पशु मात्र थिए। पशु आएको पनि धेरै समय भएको छैन। एउटा जमाना थियो जब पशु पनि थिएनन्, मात्र बोट बिरुवा थिए। बोट बिरुवा आएको पनि धेरै भएको छैन। एउटा समय थियो त्यसबेला एउटा बोट बिरुवा पनि थिएनन्। ढुङ्गा, पहाड, नदी र सागर थियो। ढुङ्गा, पहाड, नदीको एउटा दुनियाँ थियो। उनीहरू कुनै कुराको लागि पीडित थिए। पृथ्वी बोटलाई जन्माउन चाहन्थ्यो। बोट बिस्तारै जन्मियो, जीवनलाई एउटा नयाँ रूप लियो। पृथ्वी हरियाली भयो, फुल फुल्न थाल्यो। तथापि रुखहरूलाई पनि आफैमा सन्तुष्टि थिएन। उनीहरूले सतत जीवनको जन्म दिइरहे। उनीहरूको पनि कुनै चेष्टा चलिरहेको थियो। उनीहरू पशु तथा पन्छीलाई जन्म दिन चाहन्थे, पशु पन्छीलाई जन्माउन चाहन्थे।
हजारौं लाखौं वर्षसम्म पशु र पंक्षीले भरिभराउ थियो यो पृथ्वी, तर मनुष्यको कुनै अत्तो पत्तो थिएन। पशु र पंक्षीहरूको प्राणभित्र निरन्तर रूपमा मनुष्यको बास थियो। मनुष्य जन्मने प्रयत्न गरिरहेको थियो र मनुष्य जन्मियो। अब मनुष्य किन छ त? मानिस निरन्तर रूपमा नयाँ जीवनको जन्म गराउनको लागि आतुर छ। हामी त्यसलाई सेक्स भन्छौँ, हामी त्यसलाई कामको वासना भन्छौँ, तर त्यो वासनाको मूल अर्थ के हो? मूल अर्थ यति नै हो कि मानिस आफूमै समाप्त हुन चाहँदैन, अगाडि पनि जीवनको जन्म गराउन चाहन्छ। तर किन? के मानिसको प्राणमा मानिसभन्दा माथि कुनै सुपरम्यानको, कुनै महामानवलाई जन्म गराउने कुनै चेष्टा चलिरहेको छ? निश्चय पनि चलिरहेको छ। निश्चित पनि मानिसको प्राण यो चेष्टामा संलग्न छ कि मानिसभन्दा श्रेष्ठ जीवनको जन्म गराउन सकियोस्, मानिसबाट श्रेष्ठतर प्राणी आविर्भूत हुन सकोस्। नित्सेदेखि लिएर अरविन्दसम्म, पतञ्जलिदेखि लिएर बर्ट्रेन्ड रसेलसम्म सारा मनुष्यको प्राणमा एक कल्पना, एक सपनाको रूपमा पसेको छ कि मानिसभन्दा ठुलो प्राणी कसरी जन्माउने। तर मानिसभन्दा ठुलो प्राणी जन्मिन्छ कसरी? हामीले त हजारौं वर्षदेखि यो जन्म हुने कामलाई नै निन्दा गरिरहेका छौँ। हामीले सेक्सलाई गाली सिवाय आजसम्म कुनै सम्मान दिएका छैनौँ। हामी त सेक्सको कुरा गर्न समेत भयभीत हुन्छौँ। हामीले सेक्सलाई यसरी लुकाएर राखेका छौँ जस्तो ऊ छँदै छैन, जस्तो उसको जीवनमा कुनै स्थान छैन। जबकि सच्चाइ यो हो कि सेक्सभन्दा महत्त्वपूर्ण मान्छेको जीवनमा अरू केही छैन, तर त्यसलाई लुकाएको छ, दबाएको छ मानिसले। दबाएर वा लुकाएर मान्छे सेक्सबाट मुक्त भएको छैन, बरु मानिस अझै नराम्रोसँग सेक्सबाट ग्रसित भयो। दमनले उल्टो परिणाम ल्यायो। सायद तपाईँहरूमध्ये कसैलाई एक फ्रेन्च वैज्ञानिक कुएको एउटा नियमको सम्बन्धमा सुनेको होला। त्यो नियम हो ल अफ रिभर्स इफेक्ट। कुएले एउटा नियम बनाएका छन्, विपरीत परिणामको नियम। हामी जे गर्न चाहन्छौँ त्यो यस ढङ्गले गर्न सक्छौँ कि हामी जे परिणाम चाहन्छौँ त्योभन्दा उल्टो होस्। एउटा मानिस साइकल चलाउन सिक्छ, ठुलो चौडा बाटो छ, एउटा सानो ढुङ्गा बाटोको किनारमा छ। त्यो साइकलवाला डराउँछ, म कहीँ यो ढुङ्गामा नठोकियौँ भनेर। यति ठुलो बाटो छ कि आँखा बन्द गरेर चलाए पनि त्यो ढुङ्गामा ठोकिनु साधारण कुरा होइन। उसलाई 100मा एक मात्र मौका छ कि ऊ त्यहाँ ठोकियोस्। यति ठुलो बाटोमा कतैबाट पनि ऊ जान सक्छ, तैपनि त्यो ढुङ्गा देखेर डराउँछ कि कहीँ म यो ढुङ्गामा नठोकियौँ। यस्तो सोचबाट सबै बाटो बन्द भयो, मात्र ढुङ्गा देख्न थाल्यो। अब उसको साइकलको पाङ्रा ढुङ्गातिर मोडिन थाल्यो। उसको हात खुट्टा काम्न थाल्यो। उसको सारा चेतनाले त्यही ढुङ्गालाई देख्न थाल्यो। एउटा सम्मोहित हिप्नोटाइज मानिस जस्तै ऊ ढुङ्गातिर खिचिँदै गयो र साइकल ढुङ्गामा ठोकियो। नयाँ साइकल सिक्नेवाला त्योसँग ठोकिन्छन् जोदेखि ऊ बच्न चाहन्छ। साइकल ढुङ्गासँग ठोकिन्छ। यति ठुलो बाटो थियो कि यदि कुनै निशानेबाजले नै चलाउने कोसिस गरेको भए ऊ त्यो ढुङ्गामा ठोकिन सक्थ्यो, तर यो सिक्दै गरेको मानिस कसरी त्यो ढुङ्गामा ठोकियो? कुए भन्छन् हाम्रो चेतनाको एउटा नियम छ, ल अफ रिभर्स इफेक्ट। हामी जुन चिजदेखि बच्न चाहन्छौँ चेतना उसैमा आएर केन्द्रित हुन्छ र परिणामतः हामी उसैमा ठोकिन्छौँ। 5000 वर्षदेखि मानिस बच्न चाहिरहेको छ। परिणाम यो भइरहेको छ कि जुन गल्लीमा गए पनि मानिस त्यही सेक्ससँग ठोकिरहेको छ। ल अफ रिभर्स इफेक्टले मानिसले आत्मालाई समातिरहेको हुन्छ। के तपाईँले कहिले सोच्नु भएको छ तपाईँ आफ्नो चित्तलाई जेदेखि बचाउन खोजिरहनु भएको छ चित्त त्यहीँ आकर्षित भइरहेको हुन्छ। जुन मानिसले अरूलाई सेक्सको विरुद्ध सम्झाए उनै मानिसले अरूलाई कामुक बनाउने जिम्मा पनि आफैले लिएका छन्। मान्छे अति कामुक हुनुको कारण गलत शिक्षाको परिणाम हो। सेक्सको कुरा गर्न आज पनि हामी भयभीत छौँ। किन डराउँछौँ त? हामीलाई यो कुराको डर छ कि सेक्सको कुरा गर्नाले मानिस अरू धेरै कामुक हुन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु कि यो बिल्कुलै गलत हो, भ्रम हो। यो भनाइ 100% गलत छ। पृथ्वी त्यो दिनदेखि सेक्सबाट मुक्त हुन्छ जुन दिनदेखि हामी सेक्सको सम्बन्धमा खुला रूपले सामान्य स्वस्थ कुरा गर्न समर्थ हुन्छौँ। जब हामी सेक्सलाई सम्पूर्ण रूपमा बुझ्न सक्छौँ तब मात्र हामी सेक्सलाई अतिक्रमण गर्न सक्छौँ। जगतमा ब्रह्मचार्यको पालना हुन सक्छ, मानिस सेक्सभन्दा माथि उठ्न सक्छ, तर सेक्सलाई बुझेर, सेक्सलाई पुरै चिनेर, त्यस ऊर्जाको पुरै अर्थ, मार्ग, व्यवस्थालाई जानेर त्यसबाट मुक्त हुन सक्छ। आँखा चिम्लदैमा कोही कहिले मुक्त हुन सक्दैन। आँखा चिम्लिनेहरू सोच्छन् कि आँखा चिम्लेर शत्रुता समाप्त भए, तर तिनीहरू पागल हुन्। मरुभूमिको शुतुरमुर्गले पनि बालुवामा लुकेर यही सोध्छ कि जब दुश्मनहरूलाई मैले देख्दिनँ भने दुश्मन नै छैन। तर यही तर्कले शुतुरमुर्गलाई हामी क्षमा दिन पनि सक्छौँ, मानिसलाई क्षमा गर्न सकिँदैन। सेक्सको सम्बन्धमा मानिसले शुतुरमुर्गको व्यवहार गरेको छ आजसम्म। ऊ सोध्छ कि सेक्सको बारेमा आँखा चिम्लिदियो भने सेक्स मेटिन्छ, तर आँखा बन्द गरिदिनाले चिज मेटिन्थ्यो भने जिन्दगी धेरै सजिलो हुन्थ्यो, धेरै सजिलो थियो दुनियाँ। आँखा बन्द गर्दैमा केही मेटिँदैन। बरु जुन चिजको बारेमा हामी आँखा बन्द गरिरहेका छौँ, हामी प्रमाण दिइरहेका छौँ कि त्यो चिजबाट हामी भयभीत छौँ, हामी डराएका छौँ। त्यो हामीभन्दा धेरै मजबुत छ।
उसलाई हामी जित्न सक्दैनौँ, त्यसैले हामी आँखा बन्द गर्छौँ। आँखा बन्द गर्नु कमजोरीको लक्षण हो। सेक्सको बारेमा सारा मानिस आँखा बन्द गरेर बसेको छ। आँखा बन्द गरेर मात्र होइन कि उसले सबैतिरको लडाइँ नै सेक्सबाट लिएको छ र यसको परिणाम दुष्परिणाम सबै जगतलाई थाहा छ। यदि सयौं मान्छे पागल हुँदा हुन्त तिनीहरूमध्ये 98 मानिस सेक्सलाई दबाउनको कारणले पागल हुन्थे। हजारौं महिला हिस्टोरिया ग्रसित छन्। 100मा 99 महिला हिस्टोरिया, मिर्गी आदिले बेहोस हुनुको प्रमुख कारण सेक्स नै हो। अझै पनि सेक्सको दमन भइरहेको छ। मानिस यति धेरै बेचैन, अशान्त, दुखी, पीडित हुनुको पछाडि उसले जीवनको एउटा ठुलो शक्तिलाई नबुझी पछाडि छोडिदिएको छ। सेक्सको कारणले नै मानिस दुखी छ। मूर्खताको परिणाम उल्टो आइरहेको छ। हामी मानिसको साहित्य उठाएर हेरौँ। यदि कुनै देवलोकबाट कोही देवता आए या चन्द्रलोकबाट या मङ्गल ग्रहबाट कोही यात्री आएर हाम्रो किताब पढे, हाम्रो साहित्य हेरे, हाम्रो कविता पढे, हाम्रो चित्र हेरे भने धेरै हैरान हुन्छन् उनीहरू। यस कारणले हैरान हुन्छन् कि मानिसको सारा साहित्य सेक्सको बारेमा किन केन्द्रित छ, मानिसको सबै कविता सेक्सुअल किन छ, मानिसको सबै कथा सबका सब उपन्यास सेक्सुअल किन छ, मानिसको हरेक किताबको कभरमा किन महिलाको नाङ्गो तस्बिर छ, मानिसको हरेक फिल्ममा नाङ्गोपन किन छ। त्यो मानिस धेरै हैरान हुन्छ। यदि कोही मङ्गल ग्रहबाट आएर मानिसलाई यस हालतमा देख्यो भने धेरै छक्क पर्छ। ऊ सोच्न थाल्छ, मान्छे सेक्स सिवाय अरू केही पनि सोच्दो रहेनछ। यदि मान्छेलाई सोध्यो, कुरा गर्यो भने झन् हैरान हुन्छ। मानिस कुरा गर्न थाल्छन् आत्माको, परमात्माको, स्वर्गको, मोक्षको। सेक्सको बारेमा कहिल्यै कोही कुरा गर्दैन। उसको सारा व्यक्तित्व चारैतिरबाट पुरै सेक्सले भरिएको छ। त्यो मङ्गलवासी त खुब छक्क पर्छ। जुन चिजको कहिल्यै कुरा नै गरिँदैन उसैमा चारैतिरबाट तृप्ति हुने हजारौं कोसिस किन गर्दैछ? मानिसलाई हामीले विकृत गरेका छौँ र राम्रो नामको आकृतिमा विकृत पारेका छौँ। हामी ब्रह्मचार्यको कुरा गर्छौँ तर कहिल्यै यो कुरा बुझ्ने कोसिस गरेनौँ कि पहिला मान्छे कामको ऊर्जालाई बुझौँ अनि त्यसलाई रूपान्तरित गर्न पनि सकौँ। सेक्स विद्यालाई नसम्झी दमन संयमको सबै शिक्षाले मानिसलाई पागल, विक्षिप्त र रुग्ण गर्छ। यस सम्बन्धमा हामीलाई कुनै ध्यान छैन। यो मानिस यति धेरै रुग्ण, यति धेरै दिनहीन, यति धेरै विषाक्त कहिल्यै थिएन, यति धेरै दुखी पनि कहिल्यै थिएन। म एउटा अस्पतालको नजिकैबाट हिँड्थेँ। मैले एउटा सूचना पाटीमा लेखिएको सूचना पढेँ। लेखिएको थियो, एउटा मानिसलाई बिच्छीले टोक्यो र त्यसको उपचार गरिएको छ। ऊ एक दिनमा नै ठिक भएर गयो। अर्को मान्छेलाई सर्पले टोकेको थियो। उसलाई 3 दिनदेखि औषधि गरिँदै थियो। ऊ पनि स्वस्थ भएर घर फर्कियो। त्यसमा तेस्रो सूचना थियो कि एउटा अर्को मान्छेलाई पागल कुकुरले टोकेको थियो। उसको 10 दिनदेखि औषधि गरिँदै थियो। ऊ काफी ठिक भइरहेको छ र ऊ छिट्टै पुरै ठिक हुने आशा छ। र त्यसमा एउटा चौथो सूचना थियो, एक मानिसलाई एक मानिसले टोकेको थियो। उसलाई औषधि गरिएको कैयौँ हप्ता भइसक्यो। ऊ बेहोस छ र ऊ ठिक हुने कुनै आशा छैन। म खुब छक्क परेँ, मान्छेले टोकेको यति धेरै विषालु हुन सक्छ र? यदि हामी मानिसतिर फर्केर हेऱ्यौँ भने देख्न सक्छौँ मानिसभित्र धेरै विष जम्मा भएको छ। र त्यो विष जम्मा हुनुको पहिलो सूत्र यो हो कि हामीले मानिसको नैसर्गिक प्रकृतिलाई स्वीकार गरेका छैनौँ। उसको प्रकृतिलाई जबरजस्ती दबाउने र तोड्ने चेष्टा गरेका छौँ। मानिसभित्र जुन शक्ति छ त्यही शक्तिलाई रूपान्तरित गरेर माथि लैजाने, आकाशगामी बनाउने हामीले कुनै प्रयास नै गरेनौँ। त्यस शक्तिमाथि हामी जबरजस्ती कब्जा गरेर बसेका छौँ। त्यो शक्ति ज्वालामुखी जस्तै तलबाट उम्लेर धक्का दिइरहेको छ। त्यसले मानिसलाई कुनै पनि क्षण उल्टाउने कोसिस गरिरहेको छ। यसैले थोरै मौका मिल्यो भने पनि सबैभन्दा पहिलो कुरा के हुन्छ तपाईँलाई थाहा छ? यदि हवाई जहाज झर्यो भने तपाईँ पाइलटको नजिक, उसको लास नजिक पुगेपछि तपाईँको मनमा सबैभन्दा पहिलो प्रश्न के उठ्छ? के तपाईँलाई ख्याल आउँछ यो हिन्दू हो या मुसलमान? आउँदैन। के तपाईँलाई ख्याल आउँछ यो भारतीय हो कि चाइनिज? आउँदैन। तपाईँलाई पहिलो याद आउँछ यो केटा हो कि केटी? पहिलो प्रश्न तपाईँको मनमा उठ्नेछ यो महिला हो या पुरुष? के तपाईँलाई थाहा छ किन यो प्रश्न सबैभन्दा पहिला मनमा आयो? भित्र दबिएको सेक्स छ। त्यही सेक्सको दमनको कारणले बाहिर महिला या पुरुष अतिशयबाट माथि आएर देखिन्छ। के तपाईँले कहिले सोच्नु भएको छ तपाईँ कुनै मानिसको नाम बिर्सन सक्नुहुन्छ, अनुहार बिर्सन सक्नुहुन्छ? यदि तपाईँले मसँग भेट गर्नुभयो भने सबै थोक बिर्सन सक्नुहुन्छ। तपाईँको नाम के थियो, तपाईँको अनुहार कस्तो थियो, तपाईँको जात के हो, उमेर कति हो, तपाईँ कुन पदमा हुनुहुन्थ्यो, सबै भुल्न सक्नुहुन्छ। तर कहिले तपाईँहरूले उसको बारेमा सम्झना आयो भने यो कसरी भुल्न सक्नुहुन्छ कि तपाईँले जसलाई भेट्नुभएको थियो ऊ लोग्ने मानिस थियो या स्वास्नी मानिस? कहिले यो शङ्का उठाउनु भयो मनमा कि ऊ स्त्री हो या पुरुष? अह, उठेन। यो कुरा तपाईँ कहिल्यै भुल्न सक्नुहुने छैन। किन? जब सबै कुरा भुलिन्छ तब यो कुरा किन नभुलेको होला? हामीभित्र मनमा कहीँ न कहीँ सेक्स बसेको हुन्छ। यो 24 घण्टा उम्लिरहेको छ। यसैले सबै कुरा बिर्सन्छ।
तर यो कुरा बिर्सदैन, किनकि हामी सधैँ सचेष्ट छौँ। यो पृथ्वी तबसम्म स्वस्थ हुन सक्दैन जबसम्म स्त्री र पुरुषको बीच रहेको यो पर्खाल हट्दैन। यो पृथ्वी तबसम्म शान्त हुन सक्दैन जबसम्म भित्र आगो उम्लिरहेको हुन्छ र त्यसमाथि हामी जबरजस्ती बसेका हुन्छौँ। त्यो आगोलाई सधैँ दबाउनु पर्छ, हरेक क्षण दबाएर राख्नु परेको हुन्छ। त्यो आगोले हामीलाई नै जलाउँछ, सबै जीवन खरानी बनाइदिन्छ। तैपनि हामी यसबारेमा सोच्न राजी छैनौँ। यो आगो के थियो? र म तपाईँहरूलाई भन्छु, यदि हामीले यो आगोलाई सम्झिन सक्यौँ भने यो आगो दुश्मन होइन, साथी हो। यो आगोलाई हामीले चिन्यौँ भने यसले हामीलाई जलाउँदैन, बरु जाडोमा हाम्रो घरलाई तातो राख्न सक्छ र खाना बनाउन पनि सक्छ। हाम्रो जिन्दगीको लागि सहयोगी र मित्र पनि हुन सक्छ। लाखौँ वर्षसम्म आकाशमा बिजुली चम्कियो, कहिले कोही माथि झर्थ्यो र ज्यान पनि लिन्थ्यो। कहिले कसैले सोचेन कि एक दिन घरमा बिजुली पुग्छ, पंखा चल्छ भनेर। यही बिजुलीले घर उज्यालो पार्छ भन्ने कसैले सोचेन। आज त्यही बिजुली हाम्रो साथी भएको छ। किन? बिजुलीको बारेमा आँखा बन्द गरेर बसेको भए आज त्यो बिजुली हामी उपयोग गर्न सक्दैनथ्यौँ, त्यो हाम्रो दुश्मन बनिरहेको हुन्थ्यो। तर होइन, मानिसले बिजुलीप्रति मित्रता भाव देखाए। उनीहरूले बिजुलीलाई सम्झने कोसिस गरे। बिस्तारै बिस्तारै बिजुली उसको साथी भयो। आज बिना बिजुली एक क्षण पनि मुस्किल लाग्छ। मानिसभित्र बिजुलीको भन्दा बढी ताकत छ सेक्सको। मानिसभित्र अणुको शक्तिभन्दा धेरै शक्ति छ सेक्सको। कहिले तपाईँहरूले सोच्नु भएको छ यो शक्ति के हो? यसलाई कसरी हामी रूपान्तरण गर्न सक्छौँ? एउटा सानो अणुमा यति धेरै शक्ति छ कि हिरोसिमामा पुराको पुरा 1 लाखको नगर ध्वस्त हुन सक्छ। के तपाईँले कहिले सोच्नुभयो मानिसको कामको ऊर्जाको एउटा अणुले एउटा नयाँ व्यक्तिलाई जन्म दिन्छ? त्यस व्यक्तिमा गान्धी जन्मन सक्छ, क्राइस्ट जन्मन सक्छन्, त्यसबाट आइन्स्टाइन जन्मन सक्छन्, न्युटन जन्मन सक्छन्। एउटा सानो अणु, एउटा मानिसको कामको ऊर्जामा गान्धी लुकेको छ। गान्धी जस्तो विराट व्यक्तित्व जन्म हुन सक्छ। तर हामी सेक्सलाई बुझ्न राजी छैनौँ। हामी सेक्सको ऊर्जाको सम्बन्धमा कुरा गर्ने हिम्मत जुटाउन राजी छैनौँ। हामीलाई कस्तो डर लागिरहेको हुन्छ जसले सबै जीवनको जन्म हुन्छ, त्यही शक्तिलाई हामी बुझ्न चाहँदैनौँ। कस्तो डर, कस्तो घबराहट। मैले पहिलाको सभामा यो कुरा भनेको थिएँ, तर धेरै त्रास फैलियो। मलाई धेरै चिठी प्राप्त भयो, तपाईँ यस्तो खालको कुरा नगर्नुहोस्, यस्तो खालको कुरै नगर्नुहोस्। म धेरै हैरान भएँ, यस्तो खालको कुरा किन नगर्ने? यदि हामीभित्र शक्ति छ भने त्यसलाई किन नचिन्ने? नजानिकन, नबुझिकन, उसको नियम थाहा नै नपाइकन हामी त्यो शक्तिलाई कसरी माथि लैजान सक्छौँ? चिनेर हामी त्यसलाई जित्न पनि सक्छौँ, बदल्न पनि सक्छौँ। तर नबुझिकन त हामी उसैको हातमा मर्छौँ, सड्छौँ र कहिले मुक्त हुन सक्दैनौँ। जो मानिस सेक्सको सम्बन्धमा कुरा गर्न दिँदैनन् ती मानिस सेक्समा डुबेका छन्। यो म तपाईँहरूसँग भन्न चाहन्छु। जो मानिस डराउँछ या धर्मको सेक्ससँग कुनै सम्बन्ध छैन भन्ने सोच्छ, ऊ आफैमा पागल हो र ऊ सारा पृथ्वीलाई पागल बनाउन लागिरहेको छ। धर्मको सम्बन्ध मानिसको ऊर्जा ट्रान्सफर्मेसनसँग छ। धर्मको सम्बन्ध मानिसको शक्तिको रूपान्तरण गर्नुसँग छ। धर्म चाहन्छ कि जे मानिसको व्यक्तित्वमा लुकेको छ त्यो श्रेष्ठतम रूपले अभिव्यक्त होस्। धर्म चाहन्छ कि मानिसको जीवन तलबाट माथितिरको एक यात्रा बनोस्, पदार्थबाट परमात्मासम्म पुगोस्। तर यो चाहना तब मात्र पुरा हुन सक्छ। हामी जहाँ जान चाहन्छौँ त्यस ठाउँको बारेमा जान्नु त्यति आवश्यक छैन, तर हामी जहाँ उभिएका छौँ त्यो ठाउँको बारेमा जान्नु धेरै आवश्यक छ, किनकि त्यहीँबाट हामीले यात्रा सुरु गर्नु छ। सेक्स फ्याक्ट छ, सेक्स जो हो तथ्य हो मानिसको, र परमात्मा अहिले टाढा छ। सेक्स हाम्रो जीवनको तथ्य हो। यस तथ्यलाई बुझे हामी परमात्माको यात्रा गर्न सक्छौँ, तर यसलाई नबुझिकन एक इन्च पनि अगाडि जान सकिँदैन। कागलाई बेल पाके जस्तै हुन्छ। कागलाई बेल जस्तै यसको वरिपरि घुमिरहन्छौँ। मैले केही कुराहरू पछिल्लो सभामा भनेको थिएँ र मलाई यस्तै लागेको थियो कि हामी जीवनको वास्तविकतालाई बुझ्ने तयारी देखाउँदैनौँ, अनि फेरि हामी अरू के गर्न सक्छौँ त र अगाडि के हुन सक्छ? फेरि ईश्वर परमात्माको सबै कुरा, सान्त्वनाको कुरा सबै झुटो हो, किनकि जीवनको परम सत्य जति नै नग्न भए पनि त्यसलाई जान्नु नै पर्छ, सम्झनु नै पर्छ। पहिलो कुरा त्यो जान्न जरुरी छ कि मानिसको जन्म सेक्सबाट हुन्छ। मानिसको सारा व्यक्तित्व सेक्सको अणुले बनेको छ। मानिसको सारा प्राण सेक्सको ऊर्जाले भरिएको छ। जीवनको ऊर्जा अर्थात् कामको ऊर्जा, यो जो कामको ऊर्जा छ, यो सेक्स इनर्जी जो छ, यो के हो? यसले किन हाम्रो जीवनलाई यति जोडले आन्दोलित गराउँछ? किन हाम्रो जीवनलाई यति धेरै प्रवाहित गराउँछ? किन हामी घुमिफिरी सेक्सको छेउछाउ वरिपरि घुमिरहेका हुन्छौँ र समाप्त हुन्छौँ? कुन आकर्षण छ यसमा? हजारौँ वर्षदेखि ऋषिमुनिहरू अस्वीकार गरिरहेका छन्, तर मानिस प्रभावित नभएको जस्तो देखिन्छ। हजारौँ वर्षदेखि उनीहरू भनिरहेका छन्, यसबाट टाढै बस, सेक्सको कल्पना र कामना छोडिदेऊ, चित्तबाट निकालिदेऊ यी सारा सपना। तर मानिसको मनबाट बाहिर निस्कदैनन् यी सपना, निस्कन पनि सक्दैनन् यसरी। तर म यति हैरान भएको छु, यति हैरान भएको छु, वेश्याहरूसँग पनि भेटेको छु, तर तिनीहरूले मसँग सेक्सको कुरा नै गरेनन्। उनीहरूले आत्मा परमात्माको बारेमा सोधखोज गरे र म साधु सन्यासहरूसँग पनि भेट्छु। उनीहरू जब मलाई एक्लै भेट्छन् तब सिवाय सेक्सको केही कुरै गर्दैनन्। म धेरै हैरान भएँ। म यस कारणले हैरान भएँ कि साधु सन्यासी जो सेक्सको विरोधमा सधैँ लागिरहेका छन्, उनीहरू आफै ग्रसित छन्, परेशान छन्। जनतालाई आत्मा र परमात्माको कुरा गर्छन्, तर भित्र उनीहरूको समस्या त्यही छ। हुने नै भयो, स्वाभाविक नै छ, किनकि हामीले त्यस समस्यालाई बुझ्ने कोसिस गरेकै छैनौँ। हामीले त्यस ऊर्जाको नियम पनि जान्न चाहेनौँ र हामीले यो पनि कहिल्यै सोधेनौँ मानिसमा सेक्सप्रति यति धेरै आकर्षण किन छ? कसले सिकाउँछ सेक्स तपाईँलाई? सबै दुनियाँ सिकाउनको विरोधमा अनेक उपाय गर्छ। आमा बुवा कोसिस गर्छन् कि बच्चालाई थाहा नहोस्, शिक्षक कोसिस गर्छ, धर्मशास्त्रीहरू कोसिस गरिरहेका हुन्छन्। कुनै स्कुल छैन, कुनै युनिभर्सिटी छैन, तर मानिस अचानक आफै थाहा पाउँछ कि सबै प्राण कामको आतुरताले भरिएको छ। यो कसरी हुन्छ? कसैले नसिकाई यो कसरी हुन्छ? सत्यको शिक्षा दिइन्छ, प्रेमको शिक्षा दिइन्छ, त्यो कसैले थाहा हुँदैन। यो सेक्सको यति धेरै आकर्षण, यति धेरै नैसर्गिक केन्द्र के हो? जरुर यसमा कुनै रहस्य छ, यसलाई बुझ्न जरुरी छ। यसलाई बुझेपछि सायद हामी यसबाट मुक्त हुन सक्थ्यौँ कि। पहिलो कुरा त यो हो कि मानिसको प्राणमा जुन सेक्सको आकर्षण छ त्यो वस्तुतः सेक्सको आकर्षण होइन। मानिसको प्राणमा जो कामको वासना छ त्यो वस्तुतः कामको वासना होइन। यसैले हर मानिस काम गरिसकेपछि पछुताउँछ, दुखी हुन्छ, पीडित हुन्छ, सोध्छ यसबाट मुक्त हौँ, यो के हो? तर सायद आकर्षण अर्को छ र त्यो आकर्षणले धेरै धार्मिक अर्थ राख्छ। त्यो आकर्षण यो हो कि मानिस सामान्य जीवनमा सेक्सको अनुभव नगरी ऊ कहिल्यै पनि आफ्नो गहिरो प्राणमा जान सक्दैन। कुनै क्षण कहिले गहिरो निन्द्राबाट जाग्छ, दोकान थाप्छ, काम गर्छ, यस कमाउँछ, पैसा कमाउँछ, तर एउटा अनुभव कामको सम्भोगले उसलाई गहिराईमा लैजान्छ र उसको गहिराईमा दुईवटा घटना घट्छ। एउटा सम्भोगको अनुभवमा अहंकार हट्दै जान्छ, इगोलेसनेस आउँछ, एक क्षणको लागि अहंकार बाँकी रहँदैन। एक क्षण यो पनि याद हुँदैन कि म को हुँ। के तपाईँलाई थाहा छ धर्मको श्रेष्ठतम अनुभवमा म बिल्कुलै मेटिएर जान्छ, अहंकार बिल्कुलै शून्य भएर जान्छ। सेक्सको अनुभवमा क्षणभरको अहंकार मेटिन्छ, एक पलको लागि मेरो भन्ने भाव मेटिन्छ। दोस्रो घटना घट्छ, एक क्षणको लागि समय मेटिन्छ, टाइमलेसनेस उत्पन्न हुन्छ। जिससले भनेका छन्, there shall be time no longer. समाधिको जो अनुभव छ त्यहाँ समय हुँदैन, त्यो कालातीत हुन्छ, समय बिल्कुल विलीन हुन्छ, न कुनै अतीत हुन्छ न कुनै भविष्य, शुद्ध वर्तमान रहन्छ। सेक्सको अनुभवमा यो दोस्रो घटना घट्छ, न कुनै अतीत रहन्छ न कुनै भविष्य, समय एक क्षणको लागि विलीन हुन्छ। यो धार्मिक अनुभूतिको लागि यो सर्वाधिक महत्त्वपूर्ण तत्त्व हो। इगोलेसनेस, टाइमलेसनेस दुईवटा तत्त्व छन् जसको कारण मानिस सेक्सतर्फ आतुर हुन्छ र पागल हुन्छ। ऊ आतुर स्त्रीको शरीरको लागि होइन, पुरुषको शरीरको लागि स्त्री होइन। त्यो आतुरता शरीरको लागि बिल्कुलै होइन, त्यो आतुरता अरू नै कुनै कुराको लागि हो। त्यो आतुरता हो अहंकार शून्यताको अनुभवको लागि, समय शून्यताको अनुभवको लागि। तर समय शून्य हुनुको लागि आतुरता किन? किन अहंकार मेटिने बित्तिकै आत्माको झलक देखिन्छ, समय मेटिने बित्तिकै परमात्माको झलक उपलब्ध हुन्छ? यो घटना क्षणिकको नै हुन्छ, तर त्यस क्षणको लागि मानिस कति ऊर्जा, कति शक्ति गुमाउनको लागि तयार हुन्छ। शक्ति गुमाइसकेपछि पछुताउँछ कि शक्ति कम भयो, शक्तिको अपव्यय भयो भनेर। उसलाई थाहा छ कि शक्ति जति कम हुन्छ उति नै मृत्यु नजिक आउँछ भनेर। केही पशुहरूमा त एक सम्भोगपछि नरको मृत्यु पनि हुन्छ। केही किरा एकपटक मात्र सम्भोग गर्न पाउँछन् र सम्भोग गर्ने बित्तिकै उनीहरूको मृत्यु भइहाल्छ। अफ्रिकामा एउटा माकुरा पाइन्छ जो एकपटक मात्र सम्भोग गर्न पाउँछ जीवनमा। सम्भोग गरिरहेको अवस्थामा उसको मृत्यु हुन्छ। यति धेरै शक्ति कम हुन्छ कि एकपटक सेक्स गर्दा नै ऊ मर्छ। मानिसलाई यो कुरा धेरै पहिला नै थाहा भएको थियो कि सेक्स गर्दा शक्ति नाश हुन्छ, जीवन ऊर्जा कम हुन्छ र बिस्तारै मृत्यु नजिक आउँदै जान्छ। सेक्स गरेर मान्छे पछुताउँछ, तर यति पछुताएर पनि फेरि केही समयपछि केही आतुरता हुन्छ सेक्सप्रति। निश्चित नै यो आतुरतामा केही अर्थ छ जुन बुझ्न जरुरी छ। सेक्सको आतुरतामा केही रिलिजियस अनुभव हुन्छ, केही आत्मिक अनुभव हुन्छ। त्यस अनुभवलाई यदि हामीले देख्न सक्यौँ भने, सेक्सभन्दा माथि उठ्न सक्यौँ भने, यदि सेक्सको अनुभवलाई हामीले देख्न सक्यौँ भने हामी सेक्समा नै जिउँछौँ, सेक्सकै लागि नै मर्छौँ। त्यो अनुभवलाई यदि हामीले देख्न पायौँ भने अँध्यारो रात हुन्छ र त्यो अँध्यारो रातमा बिजुली चम्कन्छ। बिजुली चम्केको हामीले देख्यौँ र त्यो बिजुलीलाई हामीले सम्झन सक्यौँ भने अँध्यारो रातलाई हामी मेटाउन सक्छौँ। तर हामीले यो सम्झियौँ कि अँध्यारो रातको कारणले नै गर्दा बिजुली चम्कन्छ, यस्तो सोचले हामी रातलाई अरू घोर अँध्यारो पार्नपट्टि लाग्छौँ ताकि बिजुली चम्कियोस्। सेक्सको घटनामा बिजुली चम्कन्छ। यो सेक्सको अतीत हो, ट्रान्जिट गर्छ र टाढाबाट आउँछ। उस पारीको अनुभवलाई हामीले समाउन सक्यौँ भने हामी सेक्सभन्दा माथि उठ्न सक्छौँ, नत्र सक्दैनौँ। तर जो मानिस सेक्सको विरोधमा उभिएको छ उसले त्यो अनुभवलाई बुझ्न नै पाउँदैन कि त्यो अनुभव कस्तो थियो। उनीहरू कहिल्यै ठिक विश्लेषण गर्नै सक्दैनन् कि हाम्रो आतुरता के को लागि हो। म तपाईँहरूलाई भन्न चाहन्छु कि सम्भोगको यति धेरै आकर्षण क्षणिक समाधिका लागि हो र सम्भोगबाट तपाईँहरू त्यस दिनदेखि मुक्त हुन सक्नुहुनेछ जुन दिन तपाईँलाई बिना सेक्स समाधि मिल्न सुरु हुन्छ। उसै दिनदेखि तपाईँहरू सेक्सबाट मुक्त हुनुहुनेछ। उसै दिनदेखि तपाईँहरू सेक्सबाट मुक्त हुनुहुनेछ। किनकि एउटा मानिस 1000 रुपियाँ हराएर थोरै अनुभव पाउँछ र भोलि हामी उसलाई भनिदियौँ कि रुपियाँ हराउनु कुनै जरुरत छैन, यो अनुभव त खजाना सरी छ, तिमी यो बाटो जाऊ र त्यो अनुभव पाऊ। अब फेरि ऊ 1000 रुपियाँ हराएर त्यो अनुभव बटुल्न बजारमा जाँदैन। सेक्सले जुन अनुभूति ल्याउँछ, यदि त्यो अनुभूति कुनै अर्को बाटोबाट पाउन सके, मानिसको चित्त सेक्सतिर बढ्ने आफसे आफ बन्द हुन्छ। उसको चित्तले एक नयाँ दिशा लिन सुरु गर्छ। उसको चित्तले एक नयाँ दिशा लिन सुरु गर्न थाल्छ। त्यसैले म भन्छु, यो जगतमा समाधिको पहिलो अनुभव मानिसलाई सेक्सको अनुभवबाट नै उपलब्ध हुन्छ। तर यो अति नै महँगो अनुभव हो, त्यो महँगो अनुभव हो। र अर्को कारण यो छ कि सेक्सबाट त्यो जुन अनुभव प्राप्त हुन्छ त्यो ज्यादै गहिरो हुँदैन, क्षणिक झलक मिल्छ। त्यसपछि हामी पुनः फर्किएर आफ्नै स्थानमा आउँछौँ। एक क्षणको लागि सेक्सद्वारा कुनै अर्को लोकमा पुग्छौँ, भयङ्कर गहिराईमा पुग्छौँ, कुनै पिक एक्सपिरियन्समा पुग्छौँ, कुनै शिखरमा पुग्छौँ। तर हामी पुगेको पनि हुँदैनौँ कि वापस भुइँमा झरिहाल्छौँ। जस्तो कि समुद्रको लहर आकाशमा उठ्छ, उठ्न पनि पाएको हुँदैन, पुगेको पनि हुँदैन, हावामा टाउको उठेको पनि हुँदैन, झर्न थालिहाल्छ। हाम्रो सेक्सको अनुभव ठिक यस्तै छ। बारम्बार शक्ति जम्मा गरेर हामी उठ्ने चेष्टा गर्छौँ। कुनै उच्च जगतमा एक क्षणको लागि हामी उठेका पनि हुँदैनौँ, सबै लहरहरू छरिन थाल्छन्, हामी फर्केर आफ्नै स्थानमा आउँछौँ र त्यसको शक्ति र ऊर्जा गुमाउँछौँ। तर यदि सागरको लहरमा बरफको पत्थर बन्यो भने, जम्यो र बरफ बन्यो भने, तब त्यसलाई तल झर्ने कुनै जरुरत हुँदैन। सेक्सको तरलतामा मानिसको चित्त जबसम्म बग्छ तबसम्म फर्केर उठ्दै झर्दै गर्छ, उठ्छ झर्छ, सारा जीवन यही गर्छ। र जुन अनुभवको लागि यतिको तीव्र आकर्षण छ, इगोलेसनेसको लागि, अहङ्कार शून्य बनोस्, म आत्मालाई चिन्न सकौँ, समय मेटिएर जाओस् र म त्यसलाई जान्न सकौँ। जो इन्टरनल छ, जो टाइम छ, त्यसलाई जानौँ। जो समयभन्दा बाहिर छ, अनन्त र अनादि छ, त्यसलाई बुझ्ने चेष्टामा सारा जगत सेक्सको केन्द्रमा घुमिरहेको छ। तर हामी सिर्फ यही घटनाको विरोधमा उभियौँ भने तब के हुन्छ? तब के हामी त्यो अनुभव प्राप्त गर्न सक्छौँ जो सेक्सद्वारा एक झलकको रूपमा देखिन्छ? यदि हामी सेक्सको विरोधीमा उभियौँ भने तब सेक्स नै हाम्रो चेतनाको केन्द्र बन्छ। हामी सेक्सबाट मुक्त हुन सक्दैनौँ, सेक्सकै वरिपरि बाँधिन्छौँ। यसले ल अफ रिभर्स इफेक्टको काम सुरु गर्छ। फेरि हामी त्यसैमा बाँधियौँ अनि हामी भाग्ने कोसिस गर्छौँ र हामी जति भाग्ने कोसिस गर्छौँ त्यति नै बाँधिँदै जान्छौँ। एउटा मानिस बिरामी थियो। उसको रोग यस्तो थियो कि उसलाई दिन रात भोक लाग्थ्यो। सत्य यो थियो कि उसलाई कुनै रोग नै थिएन। भोजनको सम्बन्धमा उसले केही विरोधी किताब पढेको थियो। उसले पढेको थियो कि भोजन पाप हो, उपवास पुण्य हो, केही खानु भनेको हिंसा गर्नु हो। जति ऊ सोच्न थाल्यो कि खानु पाप हो, त्यति नै उसले भोकलाई दबाउन थाल्यो। जति भोकलाई दबाउन थाल्यो त्यति नै भोकले असर गर्न थाल्यो। झन्झन जोड तोडले भोक प्रकट हुन थाल्यो। तब ऊ 2-4 दिन उपवास बस्थ्यो र एक दिन कुम्भकर्णले जस्तो खान्थ्यो। जब खान्थ्यो तब ऊ साह्रै दुखी हुन्थ्यो, किनकि उसले फेरि खानुको कठिनाई झेल्नु पर्थ्यो। फेरि ऊ पश्चातापले 2-4 दिन उपवास गर्थ्यो र फेरि खान्थ्यो। अन्ततः उसले निर्णय गर्यो कि घरमा बसेर ठिक हुँदैन, मैले जङ्गल जानुपर्छ। ऊ पहाडतिर गयो, एउटा हिल स्टेसनमा गएर कोठामा बस्यो। घरका मानिस पनि चिन्तित भए। उसको पत्नीले पनि यो सोचेर सायद ऊ पहाडमा गएपछि भोजनको बिमारीबाट मुक्त हुन्छ। उसले खुसी खुसीमा धेरै फुलहरू त्यो पहाडमा पठाई कि म साह्रै खुसी छु, सायद तिमी पहाडबाट स्वस्थ भएर फर्किनेछौ, म शुभकामनाको लागि तिमीलाई यी फुलहरू पठाइरहेकी छु। त्यो मानिसको चिठी आयो। उसले चिठीमा लेख्यो, many thanks for the flowers, they are so delicious. उसले चिठी लेख्यो कि फुलको लागि धेरै धेरै धन्यवाद। उसले फुल खाइदियो जुन फुल उसलाई पहाडमा उसकी स्वास्नीले पठाइदिएकी थिए। अब कुनै मानिस फुल नै खान्छ यस्तो हामी सोच्न सक्दैनौँ, तर जुन मानिस खानासँग लडाइँ गर्छ उसले फुल पनि खान सक्छ। मानिसले सेक्ससँग लडाइँ सुरु गर्यो र उसले सेक्सको नाममा के के खायो यसको बारेमा तपाईँले कहिले हिसाब गर्नुभएको छ? मानिसलाई छोडेर, सबै मानिसहरूलाई छोडेर होमोसेक्सुअलिटी कतै छ? जङ्गलमा आदिवासी हुन्छन्, उनीहरूले कहिल्यै पनि कल्पना गर्न सक्दैनन् कि होमोसेक्सुअलिटी जस्तो कुनै कुरा हुन सक्छ, कि पुरुष र पुरुष नै एक अर्कासँग सम्भोग गर्न सक्छन्।
यस्तो पनि हुन सक्छ? उनीहरूको यो कल्पना बाहिरको कुरा हो। म आदिवासीहरूसँग बसेको छु र भनेको छु कि सबै मानिसहरू यस्तो पनि गर्छन्। उनीहरूले भने यो सब हाम्रो विश्वासभन्दा बाहिरको कुरा हो, यो कसरी हुन सक्छ? तर अमेरिकामा तथ्य निकालिएको छ कि 35% मानिसहरू होमोसेक्सुअल छन् र बेल्जियम, स्विडेन, हल्यान्डमा होमोसेक्सुअलका क्लबहरू छन्, सोसाइटिज छन्। अखबारले यस्तै दावा गर्दै लेख्छन् कि होमोसेक्सुअल माथिको कानुन हटाउनु पर्छ, किनकि 40% मानिस जुन कुरा मान्दछन् कि यति ठुलो माइनोरिटी माथिको हमला होइन यो। हामी त यो मान्छौँ कि होमोसेक्सुअलिटी ठिक छ, त्यसैले यसको अधिकार हुनुपर्छ। कसैले कल्पनासम्म पनि गर्न सक्दैन कि यो होमोसेक्सुअलिटी कसरी जन्मियो। सेक्स विरुद्धको लडाईँको परिणाम हो यो। जति सभ्य समाज हुन्छ उति नै वेश्याहरू हुन्छन्। तपाईँले कहिले यस्तो सोच्नु भएको छ कि वेश्याहरू कसरी जन्मन्छन्? कुनै आदिवासीको गाउँमा गएर तपाईँ वेश्या खोज्न सक्नुहुन्छ? आज पनि गाउँमा गएर वेश्या खोज्न मुस्किल छ र कसैले कल्पनामा पनि मान्दैन कि यस्ता स्त्रीहरू पनि हुन सक्छन् जो कि आफ्नो इज्जत बेच्दछे, आफ्नो सम्भोग बेच्छे। तर सबै मानिस जति सभ्य हुँदै गयो त्यति नै वेश्याहरू बढ्दै गए। किन? यो फुल खाने कोसिसको सुरुवात हो र मानिसको जिन्दगीमा सेक्सले कति विकृत रूपमा ठाउँ बनाएको छ। यदि यसको हिसाब गर्न हामीले लाग्यौँ भने हैरान हुन्छौँ कि मानिसलाई के भयो। यसको जवाबदेही कोही छ? कुनै मानिस छ? यसको जवाबदेहिता ती मानिसहरूमाथि छ जसले मानिसलाई सेक्सको बारेमा नबुझाएर लडाउन सिकाए, सप्रेसन सिकाए, जसले दमन सिकाए। दमनको कारणले नै सेक्सको शक्ति ठाउँ ठाउँमा फुटेर गलत बाटो भएर बग्न सुरु भयो। सारा समाज पीडित र रुग्ण भयो। यदि यो रुग्ण समाजलाई बदल्ने हो भने हामीले सेक्सको ऊर्जा, कामको आकर्षणलाई स्वीकार गर्नुपर्छ। हामीलाई कामको आकर्षण किन छ? कामप्रतिको आकर्षणको जुन प्रमुख आधार छ, यदि हामीले यो आधारलाई समायौँ भने मानिसलाई हामी कामको दुनियाँबाट माथि उठाउन सक्छौँ र मानिस निश्चित भएर कामको जगतबाट माथि उठ्यो भने तब रामको जगत सुरु हुन्छ। म खजुराहोको मन्दिर अगाडि उभिएको थिएँ। 5-10 साथीहरू लिएर म गएको थिएँ। खजुराहोको मन्दिरको चारैतिर भित्तामा मैथुन चित्र छन्, काम वासनाका मूर्तिहरू छन्। मेरा साथीहरू भन्न थाले कि मन्दिरको चारैतिर यो के हो? मैले उनीहरूलाई भने, जसले यो मन्दिर बनाएको थियो ऊ अति नै समझदार मानिस थियो। उसको मान्यता थियो कि जीवनको बाहिरको परिधिमा काम छ र जो मानिस अहिले काममा अल्झिन्छन् उनलाई मन्दिरभित्र प्रवेश गर्ने कुनै अधिकार छैन। फेरि मैले साथीहरूलाई भने भित्र जाउँ। उनीहरूलाई भित्र लिएर गएँ। त्यहाँ त कामको कुनै प्रतिमा थिएन, भित्र त भगवानको मूर्ति थियो। उनीहरू भन्न थाले कि भित्र त कुनै कामको प्रतिमा छैन। मैले उनीहरूलाई भने कि जीवनको बाहिरी परिधिसम्म मात्र काम वासना छ, जीवनको बाहिरी परिधि भित्तामा काम वासना छ, जीवनको भित्र भगवानको मन्दिर छ। तर जो अहिले काम वासनामा अल्मलिएको छ ऊ भगवानको मन्दिरभित्र प्रवेश गर्ने अधिकार हुन सक्दैन। उसले अहिले बाहिरको भित्तामा चक्कर लगाउनु पर्छ। जुन मानिसले यो मन्दिर बनाएको थियो ऊ बडा समझदार थियो। यो मन्दिर एक मेडिटेसन मन्दिर थियो। यो मन्दिर एउटा ध्यानको केन्द्र थियो जहाँ मानिसहरू आउँथे। उनीहरूसँग यो भनिन्थ्यो, पहिला बाहिर मैथुनतिर ध्यान गर, पहिला सेक्सलाई बुझ र जब सेक्सलाई पूर्ण रूपमा बुझ्छौ तब तिमी पाउँछौ कि मन सेक्सबाट मुक्त भयो, तब भित्र आउनु। फेरि भित्र भगवानसँग मिलन हुन सक्छ। तर धर्मको नाममा हामीले सेक्सलाई बुझ्ने स्थिति हामीले जन्माउन सकेनौँ, बरु सेक्ससँग मानिसको शत्रुता गरायौँ। सेक्सलाई बुझ्नु आवश्यक छैन, आँखा बन्द गर र पस भगवानको मन्दिरभित्र आँखा बन्द गरेर। कोही कहिले आँखा बन्द गरेर भगवानको मन्दिरमा जान सकेको छ? आँखा बन्द गरेर यदि तपाईँ भगवानको मन्दिरमा पुग्नुभयो भने बन्द आँखाले तपाईँले भगवानलाई पनि देख्न सक्नुहुन्न। जसबाट तपाईँ भागेर आउनुभएको छ त्यही मात्र देखिन्छ, तपाईँ त्यसैसँग बाँधिएर रहनुहुन्छ। सायद कोही मानिसहरू मेरो कुरा सुनेर ठान्छन् कि म सेक्सको पक्षपाती छु। मेरो कुरा सुनेर सायद मानिसहरू बुझ्छन् कि म सेक्सको प्रचार गर्न चाहन्छु। यदि कोही यस्तो बुझ्छ भने उसले मलाई सुनेको नै छैन। उसलाई यस्तो भनिदिनु, यो समयमा पृथ्वीमा मभन्दा ज्यादा सेक्सको दुश्मन मानिस खोजेर पाउन मुस्किल छ र यसको कारण यो हो कि जुन कुरा म गरिरहेको छु यदि यो बुझ्न सक्यो भने मनुष्य जातिलाई सेक्सबाट माथि उठाउन सकिन्छ, अन्यथा सकिँदैन। र जुन मानिसलाई हामीले ठानेका थियौँ कि उनीहरू सेक्सको दुश्मन थिए, उनीहरू सेक्सको दुश्मन थिएनन्। उनीहरूले सेक्सप्रति आकर्षण जन्माएका छन्, सेक्सबाट मुक्ति जन्माएका छैनन्। सेक्समा आकर्षण जन्मिएको छ विरोधको कारणले। मलाई एउटा मानिसले भने कि जुन कुराको बोध हुँदैन त्यो गर्नमा कुनै रस रहँदैन। चोरेको फल खानुमा जति मधुरता र मिठासता हुन्छ त्यति बजारबाट किनेको फलमा कहिल्यै हुन सक्दैन। त्यसैले आफ्नी पत्नी त्यति मधुर लाग्दिन जति छिमेकीको पत्नी लाग्छ। त्यो चोरेको फल हो, त्यो वर्जित फल हो। र सेक्सलाई हामीले एउटा यस्तो स्थिति दिएका छौँ, चोरीको एक यस्तो जामा लगाइदिएका छौँ, एक यस्तो झुटो खोलमा लुकाएका छौँ, यस्तो पर्खालमा उभ्याएका छौँ कि त्यसले हामीले तीव्र रूपमा आकर्षित गरेको छ। बर्ट्रेन्ड रसेलले लेखेका छन् कि जब म सानो थिएँ, भिक्टोरियन जमाना थियो, स्त्रीको खुट्टा पनि देखिँदैन थियो। उनीहरू यस्तो कपडा लगाउँथे जो जमिनमाथि घस्रिने गर्थ्यो र खुट्टा पनि देखिँदैन थियो। यदि कहिलेकाहीँ स्त्रीको औँला देखियो भने तब मानिस आतुर भएर त्यो औँला हेर्न थाल्थ्यो र उसको काम वासना जाग्थ्यो।
र रसेलले भन्छन् कि अब स्त्रीहरू करिब करिब अर्धनग्न जस्तै भएका छन् र हिँडिरहेका छन्, उनीहरूको खुट्टा सबै देखिन्छ र पनि कुनै असर हुँदैन। तब रसेलले लेखेका छन् कि यसबाट यो सिद्धि हुन्छ कि हामी कुनै कुरालाई जति मात्रामा लुकाउँछौँ त्यो चिज त्यति नै आकर्षण हुन्छ। यदि दुनियाँलाई सेक्सबाट मुक्त गर्ने हो भने बच्चाहरूलाई घरमा बढीभन्दा बढी नाङ्गो हुने सुविधा दिनुपर्छ। जबसम्म बच्चाहरू घरमा नाङ्गै खेल्न सक्छन्, केटा र केटी उनीहरूलाई नाङ्गो खेल्न दिनुपर्छ ताकि उनीहरू एक अर्काको शरीरसँग राम्ररी परिचित हुन् र भोलि बाटोमा उनीहरू कुनै स्त्रीलाई धक्का दिनुपर्ने कुनै जरुरत नहोस्, ताकि उनीहरू एक अर्काको शरीरसँग यति परिचित हुन् कि कुनै किताबमा आइमाईको नाङ्गो तस्बिर छाप्न जरुरत नपरोस्। उनीहरू शरीरसँग यति परिचित हुन् कि शरीरको कुत्सिङ्ग आकर्षण विलीन हुन सकोस्। तर दुनियाँ बडो उल्टो छ। जुन मानिसले शरीरलाई ढाकेर लुकाएर खडा गरेका छन् तिनै मानिसले शरीरलाई यति आकर्षित बनाइदिएका छन् कि यो हाम्रो ख्याल पनि आउँदैन। जुन व्यक्तिले शरीरलाई जति लुकायो हाम्रो मनमा उक्त शरीर उति नै चिन्तनको विषय बनाइदिए, यो हाम्रो ख्यालमा आउँदैन। बच्चाहरू नाङ्गो हुनुपर्छ, लामो समयसम्म नाङ्गै खेल्नुपर्छ। केटा र केटीले एक अर्काको नग्नता देख्नुपर्छ ताकि उनीहरूको मनमा कुनै प्रकारको पागलपन नहोस् र यो पागलपनको रोग उनीहरूभित्र जीवनभर नचलोस्। तर यो रोग चलिरहेको छ र यो रोगलाई हामी बढाउँदै लगिरहेका छौँ। यो त्यसमाथि हामी फेरि यो रोगको नयाँ नयाँ बाटो खोल्छौँ। फोहोर किताब छापिन्छ जसलाई मानिसहरू गीताको कभरभित्र राखेर पढ्छन्, बाइबलभित्र लुकाएर पढ्छन्। यो फोहोर किताब हो र हामी भन्छौँ यस्ता फोहोर पुस्तकहरू बन्द गर्नुपर्छ। तर हामी कहिले पनि सोच्दैनौँ कि यस्ता फोहोर किताबहरू पढ्ने मानिसहरू किन जन्मिए। हामी भन्छौँ कि नाङ्गो तस्बिर भित्ताहरूमा टाँस्नु हुँदैन, तर हामी यो बुझ्दैनौँ कि यस्ता नाङ्गो तस्बिर हेर्न मानिसहरू किन आउँछन्। तिनै मानिस आउँछन् जो स्त्रीको शरीर हेर्नबाट वञ्चित रहेका थिए। एउटा उत्सुकता जागेको छ, के छ स्त्रीको शरीरमा? र म तपाईँहरूसँग भन्छु, वस्त्रले स्त्रीको शरीरलाई जति सुन्दर बनाएको छ त्यति सुन्दर स्त्रीको शरीर छैन। वस्त्रले छोपेर शरीर लुकाएको छैन, बरु उग्रेर प्रकट भएको छ। यस्ता चिन्तनले हामी बीच विपरीत फल लिएर आएका छन्। त्यसैले आज म तपाईँहरूसँग चर्चा गर्न चाहन्छु कि पहिलो दिनको चर्चामा त्यो सेक्स के हो, त्यसको आकर्षण के हो, त्यसमा विकृत कसरी जन्मियो। यदि हामीले यी दुईवटा कुरा ठिक ठिकसँग बुझ्यौँ भने मानिसको मन धेरै माथि उठ्न सक्छ। उठ्नुपर्छ, उठ्नु आवश्यक छ। उठ्ने कोसिस गलत परिणामको लागि भएको छ, किनकि हामीले लडाइँ सुरु गरेका छौँ, हामीले मित्रता सुरु गरेका छैनौँ, दुश्मनी सुरु गरेका छौँ, सप्रेसन सुरु गरेका छौँ, दमन गरेका छौँ, बुझ्ने कोसिस गरेका छैनौँ। अन्डरस्ट्यान्डिङ चाहियो, सप्रेसन होइन। बुझ्नु आवश्यक छ। जति गहिराईमा बुझ्छ मानिसको समझले त्यति नै माथि उठ्छ, जति थोरै बुझ्छ त्यति नै मानिस दबाउने कोसिस गर्छ र दबाउँदा कहिले सफल परिणाम, स्वस्थ परिणाम उपलब्ध हुन सक्दैन। मानिसको जीवनको सबैभन्दा ठुलो ऊर्जा काम हो, तर काममा रोकिनु पर्दैन, कामलाई रामसम्म लैजानुपर्छ। सेक्स बुझ्नुपर्छ ताकि ब्रह्मचार्य फलित होस्। सेक्सलाई जान्नुपर्छ ताकि हामी सेक्सभन्दा माथि उठेर सेक्सबाट मुक्त हुन सकौँ, माथि उठ्न सकौँ। सायदै मानिस जीवनभर अनुभव बिना मर्छ। सायद नै त्यसलाई बुझ्ने कोसिस गरेको होला कि सम्भोगभित्र समाधिको क्षणभरको अनुभव छ, त्यही अनुभवले तानिरहेको छ, त्यही अनुभवले आकर्षित गरेको छ, त्यही अनुभव पुकारिरहेको छ कि आऊ। ध्यानपूर्वक त्यो अनुभवलाई जान्नु छ कि कस्तो अनुभवले मलाई आकर्षित गरिरहेको छ, कसले मलाई तानिरहेको छ। र म तपाईँहरूलाई भन्छु, सेक्सको अनुभवलाई प्राप्त गर्ने सुगम बाटो छ। ध्यान, योग, सामायिक प्रार्थना सबै त्यही अनुभवलाई प्राप्त गर्ने बाटो हो। तर त्यही अनुभव हामीले आकर्षित गरिरहेको हुन्छ। यो सोच्नु जान्नु जरुरी छ। एक साथीले मलाई लेख्यो, तपाईँले यस्तो कुरा के भन्नुभएको? आमासँग छोरी बसेकी थिए, उसले सुनिरहेकी छ। बाबुसँग छोरी बसेकी थिए, उसले सुनिरहेकी छ। यस्तो कुरा सबैको अगाडि भन्नु हुँदैन। मैले उसलाई भने, त बिल्कुलै पागल छस्। यदि आमा समझदार थिइन् भने छोरी सेक्सको दुनियाँमा जानु अगाडि नै आफ्नो सम्पूर्ण सेक्स सम्बन्धी अनुभव छोरीलाई भनिसक्थे, ताकि ऊ अन्जान, अर्धकाँचा, अपरिपक्व सेक्सको गलत बाटोमा जाँदैन थिए। यदि बाबु योग्य छ, समझदार छ भने आफ्नो छोरा वा छोरीलाई आफ्नो सारा अनुभव भन्थ्यो, ताकि छोरा वा छोरी गलत बाटोमा नजाउन्, उनीहरूको जीवन विकृत नहोस्। तर मजा यसमा छ कि न बाबुसँग कुनै अनुभव छ, न आमासँग कुनै गहिरो अनुभव छ। उनीहरू आफै पनि सेक्सभन्दा माथि उठ्न सकेका छैनन्। त्यसैले डराउँछन् कि कहीँ सेक्सको कुरा सुनेर बच्चाहरू पनि यसैमा नअल्झिउन्। तर म उनीहरूलाई सोध्छु, तपाईँहरू कसको कुरा सुनेर अल्झिनु भएको थियो? तपाईँहरू आफसे आफ अल्झिनु भएको थियो। बच्चाहरू पनि आफै अल्झिन्छन्। अर्थात् यो पनि हुनसक्छ कि यदि उनीहरूलाई सम्झाइदियो, बुझाइदियो भने सायद उनीहरू आफ्नो ऊर्जालाई व्यर्थ गर्नबाट बच्छन् कि ऊर्जालाई बचाउन सकिन्छ। बाटोको किनारमा कोइलाको थुप्रो लागेको हुन्छ। वैज्ञानिकहरू भन्छन् कि कोइला हजारौं वर्षपछि हिरा बन्छ। कोइला र हिरामा कुनै रासायनिक फरक छैन, कुनै केमिकल फरक छैन। कोइलाको परमाणु पनि त्यही हो जुन हिरामा हुन्छ। कोइलाको पनि रासायनिक मौलिक सङ्गठन त्यही हो जो हिराको हुन्छ। हिरा कोइलाको रूपान्तरित रूप हो, बदलिएको रूप हो। हिरा कोइला नै हो।
म तपाईहरूलाई भन्न चाहन्छु कि सेक्स कोइला जस्तै हो, ब्रह्मचार्य हिरा जस्तै हो, तर त्यो कोइलाको नै बदलिएको रूप हो। कोइलाको दुश्मन होइन हिरा, त्यो कोइलाको बदलिएको रूप हो। त्यो कोइलालाई नै सम्झेर नयाँ दिशामा लागिरहेको यात्रा हो। सेक्सको विरोध होइन, ब्रह्मचार्य सेक्सको नै रूपान्तरण हो, ट्रान्सफर्मेसन हो। र जो सेक्सको दुश्मन छ उसलाई कहिल्यै ब्रह्मचार्य उपलब्ध हुँदैन। ब्रह्मचार्यको दिशामा जानु छ र जान जरुरी छ, किनकि ब्रह्मचार्यको मतलब के हो? ब्रह्मचार्यको यति महत्त्व छ कि त्यो अनुभव उपलब्ध होस् जो ब्रह्मचार्य जस्तो होस्, जस्तो भगवानको जीवन छ त्यस्तै जीवन उपलब्ध होस्। ब्रह्मचार्य अर्थात् ब्रह्माको चर्चा, ब्रह्माको जस्तो जीवन, परमात्मा जस्तो जीवन उपलब्ध होस्। यो हुन सक्छ आफ्नो शक्तिलाई सम्झेर रूपान्तरित गर्यो भने आउँदो 2 दिनमा कसरी रूपान्तरित गर्न सकिन्छ सेक्सलाई, कसरी रूपान्तरित भएपछि काम रामको अनुभवमा बदलिन्छ, यो तपाईहरूसँग कुरा गर्छु। अरू 3 दिनसम्म चाहन्छु कि ध्यानपूर्वक सुन्नुहोस्, ताकि मेरो बारेमा कुनै विचार पछि तपाईहरूको पैदा नहोस्। र जस्तो प्रश्न भए पनि इमान्दारीपूर्वक र साँचो तिनीहरूलाई लेखेर दिनुहुनेछ, ताकि आउँदो 2 दिनमा म तपाईहरूसँग त्यस बारेमा कुरा गर्न सकौँ। कुनै प्रश्न लुकाउनु जरुरत छैन। जो जिन्दगीमा सत्य छ त्यसलाई लुकाउने कुनै कारण छैन। सत्यदेखि भाग्न जरुरी छैन। जो सत्य छ त्यो सत्य नै छ, चाहे हामी आँखा बन्द गरौँ चाहे खुला राखौँ। र अर्को कुरा मलाई थाहा छ, धार्मिक मानिस म त्यसलाई भन्छु जो जीवनको सारा सत्यलाई सिधा साक्षात्कार गर्ने हिम्मत राख्छ, जो यति कमजोर, डरछेउरा र नपुंसक छ कि जीवनको तथ्यलाई सामना गर्न सक्दैन, उनीहरू धार्मिक हुने कुनै आशा कहिल्यै हुनै सक्दैन। यी आउने 4 दिनको लागि निमन्त्रणा दिन्छु, किनकि यस्तो विषयमा यहाँ कुरा छ कि सायद ऋषिमुनिबाट आशा छैन कि यस्तो विषयमा उनीहरू कुरा गर्छन्। सायद तपाईहरूलाई सुन्ने बानी पनि छैन होला, तपाईहरूको मन डराउँछ। तर पनि फेरि म चाहन्छु कि यो 5 दिनमा तपाईहरू ठिकसँगले सुन्ने कोसिस गर्नु। यो पनि हुनसक्छ कि कामको समझले तपाईहरूको रामको मन्दिरभित्र प्रवेश गराओस्। आकांक्षा मेरो यही छ, परमात्मा त्यो आकांक्षालाई पुरा गरून्। मेरो कुरा यति प्रेम र शान्तिपूर्ण सुन्नुभयो, त्यसका लागि म अनुग्रहित छु र अन्तमा सबैभित्र बसेको परमात्मालाई म प्रणाम गर्छु। मेरो प्रणाम स्वीकार गर्नुहोस्।